Disclaimer, this channel does not promote any violent, harmful or illegal activities. All content provided by this channel is meant for an educational purpose only.
नमस्कार, म सलिना। तपाईहरू अहिले हेर्दै हुनुहुन्छ खबर साँझको प्रसारण एसके लाइभमा। प्रस्तुत छ आजको मुख्य समाचारहरू। श्रमिकहरुले मणिराज डुम्जनको प्रधान पद खारेजको गरे मांग। जोइन्ट फोरमले श्रमिक भवनमा गरे धरना प्रदर्शन। सिलीगुड़ी नगर निगमको निर्णयलाई विपक्षले गर्यो स्वागत। This program is brought to you by
Dear साप्ताहिक लटरी केवल 6 रुपैयाँमा अनि जित्नुहोस् पहिलो पुरस्कार 1 करोड रुपैयाँ। डियर साप्ताहिक लटरी, भाग्य बदलिने बाटो।
अब समाचार विस्तारमा। गत 3 मार्चदेखि मालिक पक्षबाट नो वर्क नो पे को नोटिस टाँसिएपछि प्राय अचल रहेको लङभ्यू चियाबारीमा कमान खोलाउनुपर्छ भन्ने पक्षका श्रमिकहरू बिहान पत्ती टिप्न निस्किएपछि आन्दोलनरत श्रमिक संगठन एचपीआईयू समर्थकहरूले यसको विरोध गर्न निस्किएपछि बिहान केही क्षण त्यहाँको स्थिति तनावपूर्ण बनेको थियो। विशेष गरी विभिन्न राजनीतिक दलसँग सम्बन्धित श्रमिक संगठनको संयुक्त मञ्च जोइन्ट फोरम अनि भागोप्रमो समर्थित श्रमिकहरूले आन्दोलन गरेर औ कमान बन्द गरेर तिनीहरूलाई धेरै समस्यामा पारेको तथा आर्थिक रूपले तिनीहरूलाई नोक्सान भएको भन्दै तिनीहरू काम गर्न राजी भएर पत्ती टिप्न निस्किए। लगत्तै अर्कोतिर आफ्नो विभिन्न मागहरूलाई लिएर जबसम्म मालिक पक्षबाट तिनीहरूको माग पूरा गरिँदैन तबसम्म चियापत्ती नटिप्ने अडान लिएर आन्दोलन गरिरहेका एचपीआईयू समर्थित श्रमिकहरूले पत्ती टिप्नबाट रोक लगाएपछि स्थिति केही क्षण तनावपूर्ण भएको छ। यद्यपि त्यहाँको प्राय 60 भन्दा अधिक श्रमिकहरूले आज लगभग 190 किलो चियापत्ती टिपेको दावी जोइन्ट फोरम अनि भागोप्रमो समर्थित श्रमिक संगठनले गरेका छन्। उक्त चियापत्तीलाई कमानकै कारखानामा तयार पारिएको पनि तिनीहरूले जनाएका छन्। अब श्रमिकहरूले भोलिदेखि पुनः आफ्नो कामलाई निरन्तरता दिने पनि बताएका छन्। यद्यपि विगत लामो समयपछि लङभ्यू चियाबारीको कारखाना सञ्चालनमा आएकोले स्थानीय केही श्रमिकहरू खुसी छन्। अर्कोतिर पञ्चायत प्रधान मणिराज डुम्जनले श्रमिकहरूलाई गरेको व्यवहारको प्रतिवादमा कतिपय श्रमिकहरूले आज खरसाङ खण्ड विकास अधिकारीलाई भेट गरी उनको प्रधान पद खारेजको माग गरेका छन्।
आज हामी यहाँनिर पत्ती रोक्नु आउँदाखेरि हामीले राम्रोसँग कुरा गर्दै मलाई प्रधानले तिम्रो अहिले म त्यो भोलि हेर्छु तिम्रो म तिम्रो मेरो पावर तिमीलाई भोलि देखाउँछु, मलाई भोलिको दिनमा केही भयो अरे भने जिम्मा प्रधान हुन्छ, मणिराज डुम्जन हुन्छ। र मेरो फ्यामिलीमा केही भने पुलिसहरू तपाईँ न्याय हुनुहुन्छ। तपाईँहरूले हेर्नुहोस् हातका हात मलाई धम्की दिएको छ, आएर पर्सनल धम्की दिएको छ उसले। भोलिको दिनमा मेरो घरमा छोरा छोरी चाहे मेरो आफन्त जसलाई पनि जे हुन्छ मणिराज डुम्जन प्रधान चाहिँ ऊ चाहिँ उयो हुन्छ, जिम्मेवारी चाहिँ ऊ हुनुपर्छ। किनभने उसले प्रधानको उयो देखाउँछ अरे मलाई भोलि। म एउटा लेडिज त्यसो भन्नु उसले ऊ प्रधान भएर मलाई त्यसो भन्नु हो। हामीलाई फोन गरी गरी उसले भोट हाल्नु लगाएको हो, मैले हालेको पक्का हो उसलाई। किन उठेन ऊ प्लेन लाइनबाट? उसको गाउँबाट किन उठेन? ऊ भेलाको पन्सी गाउँ गोदमधुराबाट किन उठ्यो? किन उठ्यो त? उसलाई मन पराउने मान्छे थियो र त्यहाँनिर उसको गाउँमा? उसको गाउँमा मन नपराएर चाहिँ उसले हाम्रो गाउँलाई चाहिँ युज गरेको हो। तर आजको दिनमा आएर मलाई भोलि हेर्छ अरे, के हेर्छ मलाई?
पूर्व घोषित बयान अनुसार जोइन्ट फोरमले चिया श्रमिकहरूको 3 बुँदे मागलाई लिएर सिलीगुड़ी दागापुर स्थित श्रमिक भवनमा धरना प्रदर्शन गरेका छन्। विगत 2023-24 को रहल 4% पूजा बोनस चिया श्रमिकहरूले पाउनुपर्ने बकाया राशि बन्द चिया कमान झट्ट खोलिनुपर्ने माग गरिएको छ। उक्त धरनामा जोइन्ट फोरमले व्यापक नाराबाजी गर्दै चिया श्रमिकहरूको माग पूरा गर्नुपर्ने अपिल गरेका छन्। जोइन्ट फोरमका 10 जना प्रतिनिधि टोलीले दागापुर स्थित श्रमिक भवनमा उक्त 3 बुँदे माग सहितको ज्ञापन बुझाएका छन्। ज्ञापन बुझाए पश्चात जोइन्ट फोरमका प्रवक्ता सुनिल राईले आफूले एक हप्ताको अल्टिमेटम दिएको बताएका छन्। एक हप्ताभित्र उक्त मागहरू पूरा नभए गाउँ गाउँ गएर श्रमिकहरूलाई जम्मा गरेर वृहत सडक आन्दोलन गर्ने तिनले चेतावनी समेत दिएका छन्।
स्पष्ट आधार छ, स्पष्ट भनाइ छ, टिप नटिपेपछि अर्कै कुरो, तर बोनसको लागि सबैजना एक भएर लड्नुपर्छ र हामी मैदानमा उत्रिसकेका छौँ र अब एक हप्ता कमसेकम हामी पर्खिन्छौँ, त्यहाँदेखि उता हामी फेरि अर्को आन्दोलनको घोषणा गर्नेछौँ।
अच्छा दाजु, तपाईँले आन्दोलन अर्को आन्दोलनको कुरा गरिरहनु भएको छ है, यो सबै विषयहरू त टेबलमा सर्ट आउट गर्ने हो भन्ने भनाइहरू छ नि, तर
टेबलमा हामी जाँदैछौँ नि, सर्ट आउट गर्नु छ भनेर त टेबलमा जाँदैछौँ। आज पनि टेबलमा गयौँ हामीले। 26 तारिकको दिन श्रम मन्त्रीलाई भेटेको कलकत्तामा, भेटेर बुझाइसकेको, उहाँले भन्नुभयो तपाईँहरूको 15 दिनभित्रमा मिटिङ भइहाल्छ। खै कहाँ भयो, भएन मिटिङ। त्यसले गर्दा आज यहाँ धरनामा आउनु पर्यो।
अनि आज पनि हामीले भनिरहेको छौँ यो त टेबलै त हो, अनि टेबलमा बोलाएर डिस्कस गरौँ न भन्ने कुरो हाम्रो हो। र त्यो गर्दैन भनेदेखि त निक्लिनै पर्छ।
अच्छा, तपाईँहरू यो 15 दिन समय दिएको 3 महिना लागिसक्दा तपाईँहरू आज अहिले धरना गर्नुको
होइन, 15 दिन 3 महिना होइन भाइ, हिजो अस्तिको कुरा गरेको 26 तारिकको।
होइन, नोभेम्बरमा जुन 15 दिन बाद हामी उयो गर्छौँ भनेको थियो होइन, त्यसपछि तपाईँहरूले पनि भन्नुभएको थियो।
सिलीगुडी नगर निगमले साइनबोर्ड र होर्डिङमा बंगाली भाषामा लेख्न अनिवार्य गर्ने निर्णय गरेको छ, जसको दार्जिलिङ जिल्ला वाम मोर्चाले स्वागत गरेको छ। उक्त निर्णय 21 फरवरीमा मातृभाषा दिवसको अवसरमा महापौर परिषदको बैठकमा लिएको थियो र 5 मार्चमा यसलाई अनुमोदन दिएको थियो। मेयर गौतम देवले बताएअनुसार उक्त आदेश 14 अप्रेलबाट लागू हुनेछ र यसको उद्देश्य बंगाली भाषालाई संरक्षण गर्नु रहेको बताएका छन्। विपक्षी पार्षद नुरुल इस्लामले पनि नगर निगमको निर्णयको समर्थन गरेका छन्। सिङबुली चियाकमान र यसको 4 डिभिजन टिङलिङ, मर्मा, मञ्च र सिङबुली 6 मार्चदेखि बन्द छन्। प्रबन्धक पक्षले नो वर्क नो पे को नोटिस छोडेर काम छाडेका छन् र उनीहरू अहिले पनि फर्केका छैनन्। यसले श्रमिकहरूलाई सडकमा उत्रेर धरना र जुलुस प्रदर्शन गर्न बाध्य बनाएका छन्। श्रमिक संगठनको केन्द्रीय सदस्य रोजेश थापाले सरकारको हस्तक्षेपको माग गर्दै भने श्रमिकहरूको माग जायज छ र अब सरकारले वार्ताको बाटो खोल्नुपर्छ। उनले उक्त पनि स्पष्ट पारे कि मंगलबार सिलिगुडीमा भएको त्रिपक्षीय सभाले कुनै ठोस निर्णय निकाल्न सकेन। थापाले भने कम्पनीले पूजा बोनसको निर्णय गर्न सकेको छैन, यसको लागि सरकारले हस्तक्षेप गर्नुपर्छ। श्रमिकहरूले कम्पनी र सरकारलाई 2 दिनको समय दिएका छन्। यद्यपि त्यति समयमा कुनै निर्णय नभए उनीहरूले दैनिक गार्डन परिसरमा भेला भएर सडकमै जुलुस गर्ने चेतावनी समेत दिएका छन्।
आज हेर्नुहोस्, सिङबली, मन्जु, मर्मा र टिङलिङ मात्र होइन, अरू कतिवटा टी गार्डनले पनि आफ्नो डिमान्डहरू मागिरहेको छ है। टर्जममा पनि तपाईँहरूले देख्नुभयो। र यो चाहिँ के हो भन्दाखेरि श्रमिकहरूको आफ्नो आफ्नो माग हो यो। आज सिङबलीमा चाहिँ के भइदियो भन्दाखेरि लेबरहरू काममा पनि नगई सोमबारको दिन, मेन चाहिँ विषय चाहिँ यहाँबाट भएको, सोमबारको दिन उहाँहरू काममा जाँदाखेरि आइतबारको राति नै नोटिस टालिदिएछ, नो वर्क नो पे भनेर। अन्त त्यो टाल्ने बित्तिकै त्यहाँनिर अलिकति श्रमिकहरू एकदमै असन्तुष्टि भए है। र कामहरू अरू पनि थुप्रै छ, तर उहाँहरूले चाहिँ पत्ती मात्रै टिपाउने किन, जब कि पत्ती आएकै छैन, चियापत्ती आएकै छैन। अहिले पनि भनौँ भने राम्रोसँग चियापत्ती आएकै छैन।
जलपाइगुडीमा 5 वर्षीय बालिकालाई दुष्कर्म गर्ने अभियुक्तलाई 20 वर्षको सजाय सुनाइएको छ। जलपाइगुडीको विशेष पोक्सो अदालतले आज एक बलात्कारीलाई 20 वर्षको सजाय सुनाएको छ। उनलाई 50,000 रुपैयाँ जरिवाना पनि तोकिएको छ। जरिवाना तिर्न नसके थप 1 महिना अझ जेल बस्नुपर्ने बताइएको छ भने अदालतले जिल्ला कानुनी सेवा प्राधिकरणलाई 5 लाख रुपैयाँ क्षतिपूर्ति तिर्न पनि आदेश दिएको छ। यस मुद्दामा सरकारी वकिल देवाशिष दत्तले भने कि 2020मा बालिकालाई एक वृद्धले दुष्कर्म गरेको थियो। उक्त अभियुक्त यसको हजुरबुबाको साथी थियो र अनुसन्धानको आधारमा अपराधीलाई 20 वर्षको जेल सजाय सुनाइएको छ।
2020 সালের একটি মামলা এনজিপি থানার, তার আজকে সাজা ঘোষণা করেছেন। এই ঘটনাটি ঘটেছিল 18/10/2020 তারিখে, অভিযোগ দায়ের হয়েছিল 19/10/2020 তারিখে। 18/10/2020 তারিখে এই নাবালিকা মেয়ে যখন তার বয়স 5 বছর ছিল, তখন সে বাড়ির সামনে খেলছিল এবং এই আসামি এই নাবালিকা মেয়েটির দাদুর বন্ধু হয়। সে সেই মেয়েটিকে চকলেট খাইয়ে তাকে নিয়ে যায় বাড়ির পাশে একটি মাঠ এবং মাঠের পাশে একটি জঙ্গলে নিয়ে যায়। জঙ্গলে নিয়ে গিয়ে মেয়েটির প্যান্ট খুলে, নিজের লুঙ্গি এবং প্যান্ট খুলে মেয়েটিকে ধর্ষণ করে এবং তার
राज्यपाल ओम प्रकाश माथुर आज मंगन पुगे। उनी मंगन जिल्लामा 2 दिने भ्रमणमा रहेका छन्। राज्यपालको मंगन आगमनमा मंगनका एडीसी पेम्बा वाङछेन नामकार्पा, मंगनका एसपी सोनाम देचु भुटिया र मंगनका डीएफओ जिग्मी तोस्वाङबाले स्वागत गरेका छन्। राज्यपालले मंगन स्थित म्यानुअल ग्रेफ क्याम्पमा केही समय विश्राम गरे, जहाँ 108 आरसीसी बीआरओका officer commanding major RL Telwatia र अन्यले उनलाई स्वागत गरेका थिए। आज जीटीए चिफ अनित थापाद्वारा याङमाकुमा बाटो निर्माणको शिलान्यास कार्यक्रम सम्पन्न भयो। उक्त कार्यक्रम पञ्चायत र ग्रामीण विकास विभागले आयोजन गरिएको थियो।
प्रधानमन्त्री ग्राम सडक योजना अन्तर्गत हनुमान फाटकदेखि फ्याङटार कम्बल हुँदै चुङखिमसम्म जाने सडक निर्माण परियोजनाको शिलान्यास गरिएको छ। कार्यक्रममा भनिएको छ कि उक्त निर्माण हुने बाटोले सिलगढी पुनः सजिलो बनाउनेछ र यहाँको ससाना पर्यटन स्थलमा परिणत गर्न सकिने बताइएको छ। अब पालो भएको छ छोटो विज्ञापनको।
Punjab State Deer Holi Bumper.
पहिलो पुरस्कार 2.5 करोड ग्यारेन्टीड, टिकट 500 रुपियाँ, ड्र 22 मार्च। पहिलो पुरस्कार बिक्री भएका टिकटबाट। पन्जाब सरकार डियर होली बम्पर 2024 मा पहिलो पुरस्कार विजेता खुशविन्दर सिंह। के तपाई हुनुहुन्छ यसपालिको करोडपति?
গ্রামাঞ্চলের উন্নতি মানে সারা দেশের প্রগতি। রাস্তা, ব্রিজ, স্কুল বা স্বাস্থ্যকেন্দ্র, পঞ্চায়েত প্রধানদের উদ্যোগেই গ্রাম বাংলার সাধারণ মানুষের জীবন এখন অনেক সহজ আর জীবনযাত্রার মান আজ আরো উন্নত। এই প্রধানদের দূরদৃষ্টি, সংকল্প এবং অক্লান্ত প্রচেষ্টায় অনুপ্রাণিত হয়ে দেশের এক নম্বর সিমেন্ট কোম্পানি আলট্রাটেক সিমেন্ট এবার নিয়েছে এক অভিনব উদ্যোগ, যশস্বী প্রধান সম্মান। সহযোগিতায় আনন্দবাজার পত্রিকা। গ্রাম বাংলার উন্নয়নে যারা উল্লেখযোগ্য অবদান রেখেছেন সেই সব পঞ্চায়েত প্রধানদের আলট্রাটেক সিমেন্ট জানায় কুর্নিশ। আলট্রাটেক সিমেন্ট যশস্বী প্রধান হয়ে উঠতে আজই কল করুন 03366716600 নম্বরে আর বিশদে জেনে নিয়ে রেজিস্টার করুন। আবেদনের শেষ তারিখ 25শে মার্চ 2025। আলট্রাটেক সিমেন্টের এই অভিনব উদ্যোগে সামিল হয়ে শরিক হয়ে যান সারা দেশের উন্নয়নের।
समयमा रोपेको बिरुवाले बेला बेला मलजल पाए एक दिन रुख भएर फलफुल दिन्छ। त्यसरी नै एसआइपीमा ससानो रकम लगाउनु गर्दै गरी ती रकमहरू भविष्यमा ठुलो रूप लिन सक्छ एवं तपाईले धनवान पनि बनाउन सक्छ। घर बनाउन, उच्च शिक्षा लिन, सुख साधन किन्न, सम्मानित रिटायरमेन्ट जीवन जिउन होसमा जोस मिलाई एसआइपीमा लगानी गरी भविष्य बनाउनुहोस्।
म्यूचुअल फंड निवेश बाजार के जोखिमों के अधीन है। योजना से जुड़े सभी दस्तावेजों को ध्यान से पढ़ें।
यति धेरै हेयरफल हुन्छ कि म त दिक्क भइसकेँ। बाथरुम त एन्टी हेयरफलको दोकान नै भइसक्यो अनि मेरो शिर एन्टी हेयर नै रह्यो। त्यसपछि मेरो फ्रेन्डले मलाई रेकमेन्ड गर्यो सोमानी वेलनेसबाट hair gummy packed with zinc and biotin for my hair. अब मेरो बाथरुम भयो एम्टी र हेयर हेल्दी। हेयर गमी उपलब्ध छ सोमानी वेलनेसमा, first floor, Somani building, new market, Gangtok.
Sorry पापा, मेरा सिलेक्शन नहीं हुआ।
It's okay बेटा, चलो दोबारा मेहनत करते हैं।
सूर्या है, सुकून है।
सर डिजाइन रेडी है सर, आप बताइए हाइट कितना रखना है sir?
Sir corona material final. Sir याद करोगे जिंदगी में 28 मिनट तो
नर्सों ले लेते हैं। होमलैंड में हम सर नहीं खाएंगे, बस घर सजाएंगे।
Hassle-free interiors from start to finish. 360-degree management, expert-led designs, delivery in 45 days. HomeLane, interiors made easy.
HomeLane, Siliguri, Selection Furniture, opposite Vega Mall, next to Zudio. Call 7699736111.
शादी या फंक्शन में हो या देश संजोना, डॉक्यूमेंट्री हो या विज्ञापन बनवाना, प्रोडक्ट की ब्रांडिंग को नए रंग लगाना, कैंडिड शॉट से पल का कराना, हर तस्वीर में जादू लाना, हर फ्रेम में हो कला का खजाना, खूबसूरती और क्रिएटिविटी जब साथ निभाना। सारांश में फोटोग्राफी या सिनेमाटोग्राफी हो करवाना तो सोमानी डिजिविजन में ही आना। सोमानी डिजिविजन हर याद को बनाए खास। कॉन्टैक्ट 9434023813।
6 টাকায় 1 কোটি কোটি টাকা 6 টাকায়।
1 কোটি মাত্র 6 টাকায়?
হ্যাঁ সত্যি, কিনুন ডিয়ার সাপ্তাহিক লটারি মাত্র 6 টাকায় আর পেয়ে যান প্রথম পুরস্কার 1 কোটি টাকা।
Damro's clearance sale is here with 50% off on selected products. Don't miss out. Visit your nearest Damro showroom now. Damro, internationally trusted furniture.
Well,
Welcome to Ganpati Dwarika Gallery, your world of wonder, where every brick builds a story of growth. With innovative design and world-class amenities, it's a space set to redefine business success. Ganpati Dwarika Gallery, coming soon to Siliguri.
Bus Mukesh, thank you. के भयो तिमीलाई?
खै सर, 3 तला सिँढी चढेर आएको, म त थाकेर मर्न आँट्यो।
अचम्म छ तिमीलाई है, यो उमेरमा तिम्रो यो हालत छ, मेरो एजमा पुग्दा के हुन्छ होला भन त। यो खाऊ हो, एनर्जी पाउँछ।
एनर्जी गमी सेवन गरेपछि म फिट छु।
उपलब्ध छ सोमानी वेलनेसमा, first floor, Somani building, new market, Gangtok.
SK live media career guidance. 10औं वा 12औं पछि के गर्ने सोचिरहनु भएको छ? उत्कृष्ट डिप्लोमा कोर्सहरू paramedical, aviation, fashion designing, graphic designing, hotel management, event management, interior designing, beautician course, photography आदि। हामी दिन्छौँ विशेषज्ञहरूद्वारा व्यक्तिगत मार्गदर्शन, टप संस्थानको निशुल्क भ्रमण, करियर योजनामा सहयोग। अब किन पर्खाइमा? एसके लाइभ करियर गाइडेन्स इनिसिएटिभसँग जोड्नुहोस्। एसके लाइभ मिडिया, तपाईँको सपना पूरा गर्ने साथी। सम्पर्क गर्नुहोस् 8768384858। विज्ञापनपछि यहाँलाई पुनः स्वागत छ। जयश्री कम्पनीको स्वामित्वमा रहेको साङमा टर्जम चियाबारीमा बन्दको नोटिस टाँसिएको छ। बोनसको प्रतिशतलाई लिएर चुलिएको विवादपछि यस प्रकारको स्थिति उत्पन्न भएको बताइएको छ। गत 18 मार्चको दिन श्रमिक वर्गले पत्ती टिप्न नमानेपछि नो वर्क नो पे को नोटिस टाँसिएको थियो। आज 7 बजीसम्मको साइरन समेत बजेको देविका राईको भनाइ छ। कमान बन्द भएको थाहा लागेपछि श्रमिक वर्ग अन्यलमा परेका छन्।
कति बेला चाहिँ जानुभयो अब त्यो चाहिँ तपाईँहरूलाई थाहा छ भनेर भन्दा अब हामीलाई त थाहा छैन। हामी त अब त्यतिसम्म अब मैले अघि पनि भनिहालेँ है, साइरन लाउने दाजु धनीलाई थाहा थिएन कि त 7 बजीसम्मको साइरन लागेको यहाँनिर है।
हजुर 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 हजुर।
अन्त
त्यो ठिकै छ कि हजुर, तपाईँहरूले नि जिडी गर्ने विषयमा चाहिँ के भन्नुभयो?
हजुर, अन्त हामी एकदम गर्नु सुकिया थानामा गरिराख्नु जिडी है।
हजुर हजुर।
त्यति मात्रै नगरेर फेरि अब यहाँ आफ्नो आफ्नो चियाबारीको चाहिँ अब एकदम प्रोटेक्सन गर्नु होइन, आफ्नो प्रपर्टी हो यो भनेर राम्रो सल्लाह दिनुभयो है।
प्रोटेक्सन। हजुर हजुर। हजुर हजुर।
अन्त म यो च्यानलद्वारा चाहिँ अब सबैलाई भन्नु चाहन्छु, अब हामी यहाँ वर्करहरूलाई त थाहै छ है यो हाम्रो प्रपर्टी हो भनेर, तर जति पनि अब घरमा बस्ने घाँस दाउरामा जानेहरू हुन्छ होइन, उहाँहरूलाई चाहिँ म यहाँबाट बिन्ती गर्छु कि अब प्लिज अब यो लकआउट भइन्जेल चाहिँ कमानबारीभित्र चाहिँ दाउरा घाँस खोज्ने कामहरू चाहिँ नगरिदिनुहोस् है।
हजुर हजुर।
सहायक प्रबन्धकको हत्यामा आरोपितले आफ्नो अपराध स्वीकार गर्यो र आज अदालतमा पेश गरिएको छ। सिलिगुडीको जयन्तिका चाय बगानमा सहायक प्रबन्धकको हत्यामा श्रमिक नेता एल्थ्रियास एक्कालाई प्रहरीले पक्राउ गरेको छ। प्रहरीले भनेको छ कि एल्थ्रियासले आत्मसमर्पण गर्दै हत्याको स्वीकार गरेको छ र यसैबीच उनलाई आज जलपाइगुडी अदालतमा पेश गरिएको छ। मङ्पु लाप्दा विभागमा सर्ट सर्किटको कारण घर जलेर खरानी बन्यो। मङ्पु लाप्दा सिन्कोना बगानका श्रमिक छेवाङ मोक्तानको घर सर्ट सर्किटको कारण जलेर खरानी भएको छ। आज बिहान 10 बजे उक्त घर जलेर खरानी भएको हो। घटना अवधि कसैको ज्यान नगए तापनि लाखौं रुपियाँको धन सम्पत्ति जलेर खरानी भएको छ। चैत महिनाको सुकाउरो दिनमा आगलगी भएको कारण गाउँलेहरूले आगोलाई निभाउन कोसिस गरे तापनि आगोलाई निभाउन नसकेको बताएका छन्। खरसाङ नगरपालिका अन्तर्गत रहेका झोडा नालाहरू बर्खा लाग्न अघि नै सफा गर्ने कार्य सुरु गरेको छ। सहरको सफाई कार्य निरन्तर गरिरहेको भए पनि सहर क्षेत्रका कतिपय असभ्य मानिसहरूले अझै पनि रातको मौका छोपेर झोडा नाला बाटो किनारतिर मैला फ्याँकेर खरसाङकै कुसंस्कार झल्काउने कार्य गरिरहेको नगरपालिकाले जनाएका छन्। यसै क्रममा आज खरसाङ नगरपालिकाको सेन्ट्री इन्सपेक्टर रमेश सुब्बाद्वारा सफाई कार्य गराएर पत्रकारहरूलाई जानकारी गराएका छन्।
चाहिँ हामीले म्युनिसिपालिटीको तर्फबाट एकदमै यो मनसुन सिजन आउनुभन्दा अगाडि चाहिँ जति पनि ब्लक हुने झोडा नालालाई हामीले एकदमै प्रायोरिटी दिएर चाहिँ यसलाई एकदमै हाम्रो सेनिटेसन डिपार्टमेन्टको कन्जर्भेन्सी वर्कर्सहरू लगाएर स्टेट गभर्मेन्टको जुन एउटा निर्देश छ त्यसैलाई पनि पालन गरेर हामीले एकदमै जग्गा जग्गाको झोडा नालाहरू सफा गर्ने अहिले हामीले सुरु गरिसकेका छौँ। र विशेष गरेर यो झोडा नालाले गर्दाखेरि कतिवटा बुझिन्छ, कोही बेला के हुन्छ, असुविस्ता यहाँ प्रत्येक नागरिकलाई महसुस भएको हामीले एकदमै याद गरेको छौँ। यसैलाई नै ध्यानमा राखेर एकदमै सेनिटेसन डिपार्टमेन्टले एकदमै हामीले ध्यान दिएर यसलाई हामीले प्रायोरिटी दिएर हामीले काम गर्न लागिरहेको छौँ।
300 करोड रुपियाँको लागतमा फुलबाडीमा दोस्रो जल परियोजनाको आधारशिला राखियो। सिलिगुडीमा पानीको सङ्कट छिटै समाधान हुने बताइएको छ, किनकि आज फुलबाडीमा दोस्रो पेयजल परियोजनाको आधारशिला राखिएको छ। यस अवसरमा mayor Gautam Deb, deputy mayor Ranjan Sarkar, विपक्षी नेता अमित जैन र अन्य पार्षदहरूले नारियल फुटाएर परियोजनाको शुभारम्भ गरेका छन्।
হয়ে গেল, 18 মাস টাইম আছে। আমরা বললাম যে আমরা চেষ্টা করব যে 10 মাসের মধ্যে অন্ততপক্ষে বেশ কিছুটা জায়গায় যদি আমরা জলটা পৌঁছে দিতে পারি। এটা যুদ্ধকালীন তৎপরতায় কাজ হবে। যা যা সাপোর্ট দরকার আমরা এজেন্সিকে দেব, আমাদের ইঞ্জিনিয়াররা দেবে, আমাদের জনপ্রতিনিধি সবাই মিলে এটা আমরা এই কাজটা করব। কারণ শিলিগুড়ির মানুষকে আমরা যত তাড়াতাড়ি আমরা জল পৌঁছতে পারি।
দ্বিতীয় পর্বে কত টাকা কাজ হচ্ছে এখানে?
দ্বিতীয় পর্যায়ে এখন এটা টেন্ডার অ্যামাউন্ট আছে প্রায় 300 কোটি টাকা, 289 মনে হয় আছে। এর আগেরটা 204 কোটি টাকা, সব মিলে আরো কিছু আছে, সব মিলে 511 কোটি টাকার প্রজেক্ট আছে এটা। আর তারপরে থার্ড ফেজে প্রায় 700 কিলোমিটারের মতো পাইপলাইন রেস্টোরেশন নতুন করে।
सदर दुई समष्टिलाई लिएर 23 मार्च जिटिए आइडल अडिसन हुने जानकारी गराएका छन्। यसको लागि आइतबार गोर्खा रङ्गमञ्च भवनमा हुने उक्त स्वर परीक्षण प्रतियोगिताबाट 5 जना अब्बल कलाकार अघिल्लो चरणको चयन हुने जानकारी गराएको छ। कलाकारहरूलाई प्रोत्साहन प्रदान गर्न उक्त दिन उपस्थित भइदिने समष्टिवासी समक्ष अपिल गरिएको छ।
हामी एउटा प्रेस मार्फत पनि तपाईँहरूलाई यहाँ आइदिने हामी अपिल गर्न चाहन्छौँ र सबै यो समष्टि सदर 2 मा पढ्नेहरूलाई सबैलाई हामी इन्भाइट गर्न चाहन्छौँ, स्वागत गर्न चाहन्छौँ। तपाईँहरू आएर हाम्रो कन्टेस्टेन्ट प्रतियोगी नानीहरूलाई तपाईँहरूले आउनु भएर चाहिँ उहाँहरूलाई एकदम प्रोत्साहन, उत्साह, जोस अझै भरिदिनुहोस् अनि सबैले उहाँहरूलाई शुभकामना पनि टक्राइदिनुहोस् भन्न चाहन्छु। अनि हामी सबै टिम चाहिँ तपाईँहरूलाई स्वागतको लागि एकदमै हामी उत्सुक भएर पर्खिरहेको छौँ। नमस्कार।
तपाईँहरूको टाइम कति बजीदेखि हो र अनि कुन जग्गामा स्थानमा तपाईँहरूले यो अडिसन गर्नुहुँदैछ?
सार्प 11 देखिको चाहिँ हामी स्टार्ट गर्नेछौँ अनि त्यहाँ।
रङ्बुल निवासी किडनी रोगी राकेश तामाङको उपचारको निमित्त आर्थिक सहयोग गर्न हिमालयन सर्वसेवा फाउन्डेसनले संग्रह गरेको 50,040 रुपियाँ आउने सोमबारको दिन किडनी रोगीको उपचारको निमित्त प्रदान गर्ने जानकारी फाउन्डेसनका संस्थापक उज्जवल छेत्रीले दिएका छन्। उनले बताएअनुसार राकेश तामाङको दुईवटै किडनी खराब भएको छ, जसले उनलाई उपचारको निमित्त चण्डीगढ अस्पताल लानुपर्ने रहेछ। राकेश तामाङको समाज पक्षबाट चन्दा संग्रह गरिदिने निवेदन गरिएको कारण आफूहरूले चन्दा संग्रह गरिदिएको बताउँदै चन्दा संग्रह गर्नको निमित्त सहयोग गर्ने सबैप्रति आभार प्रकट समेत गरेका छन्।
विगत दिनहरूमा हामीले रङ्बुल निवासी राकेश तामाङज्यूको निम्ति डोनेसन उठाएको थियौँ है, र त्यसको विस्तृत जानकारी हामीलाई हाम्रो फाउन्डर उज्जवल छेत्रीज्यूले दिनुहुनेछ।
नमस्कार, म उज्जवल छेत्री, हिमालयन सर्वसेवा फाउन्डेसनको फाउन्डर। र तपाईँले अस्तिदेखि देख्नुभएको थियो होला, बाटाको अगाडि हामीले जो डोनेसन उठाइरहेको थियौँ, त्यो चाहिँ हाम्रो उहाँले भनिदिनु भयो रङ्गुल निवासी हाम्रो राकेश तामाङज्यूको लागि हो। उहाँको चाहिँ दुइटै किडनी चाहिँ अहिले ड्यामेज भएकोले गर्दा चाहिँ उहाँलाई चाहिँ अब हामीले चाहिँ चण्डीगढ हेम्स हस्पिटलमा चाहिँ पठाउने गरेको थियौँ। त्यसको लागि चाहिँ हामीले यो डोनेसन उठाएको थियौँ होइन। र यो चाहिँ उहाँको समाजबाट चाहिँ यसरी लेटर हामीलाई आएकोले उहाँले एउटा निवेदन उहाँले उठाइदिनुहोस् भनेर उहाँकोबाट एनओसी पाएर चाहिँ हामीले उठाएको है। र यो चाहिँ आज किन प्रेस गर्नु हामीलाई जरुरत पऱ्यो भने चाहिँ किनभने कतिवटा अब हाम्रो भिडियोहरू सोसियल मिडियामा हुन्छ र मान्छेले चाहिँ कतिवटा कमेन्टहरू पनि कस्तो कस्तो हालेको हुन्छ, फेक हो यो भनेर। त्यही विषयमा चाहिँ आज हामीले प्रेस गरेर चाहिँ उहाँको किडनीको लागि चाहिँ हामीले बिहिबार बिहिबार हाटको दिन चाहिँ आएर यहाँ उठाएको थियौँ। र त्यसले चाहिँ हाम्रो आजसम्मको हाम्रो मोट चाहिँ 50,040 रुपियाँ भएको छ। त्यो चाहिँ अब हामी यो सोमबार गएर चाहिँ उहाँको जुन चाहिँ यो राशि छ हामीले इकट्ठा गरेको, यो चाहिँ उहाँको समाजमा घरको मान्छेलाई चाहिँ हामी जिम्मा दिन्छौँ है। र विशेष गरेर चाहिँ यहाँ यो फाउन्डेसनमा चाहिँ सहयोग गरिदिने, यो डोनेसनमा सहयोग गरिदिनेहरूमा चाहिँ हाम्रो म्युनिसिपल का भाइस चेयरम्यानले पनि उहाँले हामीलाई अथोरिटी दिनुभएको थियो, यहाँ जग्गा दिनुभएको थियो होइन। साथै हाम्रो यहाँ जोरबङ्गला थाना ओसी, साथै हाम्रो घुम स्टेसन मास्टर र ट्राफिक ओसी विशेष गरेर उहाँले पनि हामीलाई जग्गा दिनुभएको थियो यो डोनेसन उठाउनु लागि होइन। र यहाँको हाम्रो धेरै दार्जिलिङको साथै घुमको हाम्रो भाइ बहिनीहरू पनि आएर उहाँले सङ्गीत गाएर होइन, उहाँले पनि धेरै हेल्प गरिदिनु भएको थियो। उहाँलाई पनि आज यो माध्यमबाट चाहिँ, यो टेलिभिजनको माध्यमबाट तपाईँलाई होइन, एउटा प्रेसको माध्यममा चाहिँ सबलाई हामी धन्यवाद दिन चाहन्छौँ हाम्रो फाउन्डेसनबाट होइन। र।
हवस् त दर्शकवृन्द, अहिलेलाई यति नै। हेर्दै गर्नुहोला एसके लाइभ।